नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले चाहिँ च्याप्टर 3 फाइनेन्सियल एनालाइसिसको चाहिँ न्युमेरिकल पोर्सनलाई कन्टिन्यू गर्नेछौँ। लास्ट क्लासमा क्वेसन नम्बर 17 सम्म हाम्रो भएको थियो र आजको क्लासमा हामीहरूले चाहिँ क्वेसन नम्बर 18 देखि है त प्रोफिटेबिलिटी रेसियोको चाहिँ पार्टलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। क्वेसन नम्बर 18 र क्वेसन लेखौँ, देखिन्छ? क्वेसन नम्बर 18 देखि चाहिँ म स्टार्ट गर्छु। क्वेसन नम्बर 18 देखि स्टार्ट गर्छु है त। ओके, क्वेसन नम्बर 18 हेरौँ। Following are the income statement. Following are the income statement and balance sheet data available for the company भनेर दिएको छ हामीहरूलाई। र सुरुमा इन्कम स्टेटमेन्टको पार्ट हेरौँ। इन्कम स्टेटमेन्टमा हामीहरूलाई सेल्स दिएको छ, 5 लाख दिएको छ, जसबाट हामीहरू सिओजिएस अथवा कस्ट अफ गुड्स सोल्ड घट्छ, 3 लाख घट्छ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटेपछि के आउँछ हामीहरूको? ग्रस प्रफिट आउँछ, 3 लाख, 5 लाख माइनस 3 लाख गर्दा 2 लाख आउँछ। त्यस्तै गरेर हाम्रो selling and distribution expenses 50,000 घटेपछि हाम्रो इबिआइटी आउँछ, earning before interest and tax, अथवा यसलाई अर्को भाषामा भने हामीले के भन्छौँ त? अपरेटिङ प्रफिट भन्छौँ, which is 1,50,000। र यसबाट इन्ट्रेस्ट घट्छ 20,000 र हाम्रो आउँछ इबिटी 1,30,000। 1,30,000को 25% भनेको चाहिँ 32,500 हाम्रो ट्याक्स काटिन्छ र नेट इन्कम हामीहरूको 97,500 आउँछ। र यस्तै गरेर हामीलाई चाहिँ ब्यालेन्स सिटको दुईवटा डेटा दिएको छ। त्यस्तै गरेर हामीलाई चाहिँ ब्यालेन्स सिटको चाहिँ टोटल एसेट्स दिएको छ। टोटल एसेट्स भनेको चाहिँ रुपिस 4 लाख दिएको छ र अर्को भनेको चाहिँ इक्विटी पनि दिएको छ। इक्विटी बराबर चाहिँ 3 लाख दिएको रहेछ है त। यो चाहिँ हामीहरूको ब्यालेन्स सिटको आइटम भयो। यो यति हामीहरू इन्कम स्टेटमेन्टको आइटम भयो। र यति इन्फर्मेसन दिइसकेपछि चाहिँ अब हामीहरूले चारवटा कुरा निकाल्नुपर्छ। सिन्स क्वेसन नम्बर 18 हामीहरूको चाहिँ प्रोफिटेबिलिटी रेसियोसँग सम्बन्धित छ भनेपछि हामीले के के निकाल्नु पर्ने होला त? ग्रस प्रफिट मार्जिन निकाल्नु पर्ने होला सुरुमा। ग्रस प्रफिट मार्जिन, अब मैले तपाईँलाई यो थ्योरी क्लासमा चाहिँ मैले तपाईँलाई कन्सेप्ट भिडियोमा चाहिँ मैले यो कुरा एक्सप्लेन गरेको छु। ग्रस प्रफिट मार्जिन रेसियोहरूको चाहिँ सम्पूर्ण रेसियोको कुरा गरेको छु। प्रोफिटेबिलिटी रेसियोको चाहिँ तपाईँले कन्सेप्ट भिडियो पनि हेर्नु होला है त। अब त्यसमा याद पनि गर्नुपर्ने छ। जस्तै मैले के याद गर्ने भनेको थिएँ, जहिले पनि रेसियोको चाहिँ सुरुमा चाहिँ फर्मुला चाहिँ याद गर्नु पर्यो। ग्रस प्रफिट मार्जिन, मार्जिन भन्ने बित्तिकै तल के आउँछ? सेल्स आउँछ, तल सेल्स, मार्जिन भनेपछि तल सेल्स, र माथि क्वेसनले जे सोधेको हो त्यही राख्नुपर्छ भनेको थिएँ नि होइन? ल राखौँ है त। ग्रस प्रफिट कति छ हामीहरूको? यहाँ हेर्नुहोस् त, ग्रस प्रफिट कति छ त? 2 लाख छ। कति छ त? 2 लाख दिएको छ। र सेल्स कति छ हामीहरूको? 5 लाख छ, 5 लाख दिएको छ, 5 लाख दिएको छ। कति एन्सर आउँछ यो निकाल्नुहोस्। 2 लाख डिभाइड बाई 5 लाख गर्नुहोस्। जस्तै मैले क्यालकुलेटर युज गरेँ, 2 डिभाइडेड बाई 5, 2 डिभाइडेड बाई 5 गरेँ, 2 डिभाइडेड बाई 5 गरेँ, कति आउँछ त? 2 डिभाइडेड बाई 5 गर्दाखेरि चाहिँ इन्टु 100। जहिले पनि एन्सर पर्सेन्टेजमा आउने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ इन्टु 100 गर्न नबिर्सिनु होला। ग्रस प्रफिट मार्जिन हाम्रो कति आयो त? 40% आयो भनेपछि अर्को छ हामीहरूको net profit margin, net profit margin आउँछ र नेट प्रफिट मार्जिन यसलाई मेटिदिएँ है त। नेट प्रफिट मार्जिन बराबर के हुन्छ त? क्वेसनले दिएको छ त्यही नेट प्रफिट बाई सेल्स भनेको थिएँ मैले। र भ्यालु पुट गरौँ, यसमा पनि भ्यालु पुट गरौँ। नेट प्रफिट अथवा नेट इन्कम कति छ हामीहरूको? अब नेट प्रफिटलाई हामीले अर्को भाषामा चाहिँ नेट इन्कम पनि भन्छौँ, अर्को भाषामा के पनि भन्छौँ हामीहरूले यसलाई रिटर्न पनि भन्छौँ है। नझुक्किनु होला, नझुक्किनु होला, नेट इन्कम रिटर्नमा नझुक्किनु होला, एउटै कुरा हो। अनि नेट प्रफिट लेखेको छ, फेरि यहाँ नेट इन्कम युज गर्यो भनेर कन्फ्युज नहुनु होला। Same, that is same thing. र सेल्स हाम्रो कति छ त? सेल्स चाहिँ हामीहरूको चाहिँ 5 लाख छ, 5 लाख छ। र 97,500 डिभाइडेड बाई 1 2 100 हजार 10,000 लाख इन्टु 100 गरौँ, 19.50 पर्सेन्टेज, 19.50 पर्सेन्टेज गरेर हामीले एन्सर निकाल्न सक्छौँ। अलिकति छेक्यो, छेक्यो है त, अलिकति छेक्यो अनि यसलाई अलिकति यता पनि मैले गरिदिन्छु, यो हाम्रो डेटा छँदैछ हामीसँग। ल थर्डमा हामीलाई निकाल्नुपर्ने छ, थर्डमा हामीलाई निकाल्नुपर्ने छ, सीमा निकाल्नुपर्ने छ रिटर्न अन एसेट्स भनेर निकाल्नुपर्ने छ। यसलाई हामीले आरओएले इन्डिकेट गर्छौँ है त, आरओएले इन्डिकेट गर्छौँ। अब रिटर्न भनेको के हो? रिटर्न लेख्नुहोस्। र एसेट्स भनेको के हो? टोटल एसेट्स लेख्नुहोस्। मैले अघि के भनेको थिएँ? नेट प्रफिट, नेट इन्कम र रिटर्न भनेको एउटै कुरा हो भनेपछि त्यही लेख्न पाएँ मैले त। रिटर्न बराबर कति लेख्न पाएँ? 97,500 लेख्न पाएँ कि पाएन? र टोटल एसेट्स भनेको हाम्रो 4 लाख छ, क्वेसनले दिएको छ एडिसनल इन्फर्मेसन 4 लाख छ। र यसबाट हामी निकालौँ 97,500 डिभाइडेड बाई 1 2 100 हजार 10 लाख इन्टु 100 गर्नुहोस्, यो आउँछ 375 percentage आउँछ। त्यस्तै गरेर फाइनल्ली हामीहरूको फोर्थ रेसियो सोधेको छ हामीहरूलाई return on equity, return on equity भनेर सोधेको छ। यसलाई आरओईले इन्डिकेट गर्छौँ है। आरओए र आरओई एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि चाहिँ, फर्मुला चाहिँ थपाइराख्नु होला। अब यो रिटर्नको return by total equity, total equity हो। रिटर्न भनेको हाम्रो 97,500 र इक्विटी अघि मैले यहाँ मेटेँ है त। टोटल एसेट्स बराबर 4 लाख छ, टोटल इक्विटी बराबर कति छ भनेको थिएँ मैले 3 लाख होइन। इक्विटी बराबर कति हुन्छ भनेको थिएँ 3 लाख भनेको थिएँ भने चाहिँ त्यो 3 लाख राख्नुहोस्, 3 लाख राख्नुहोस्। ल राख्नुहोस् त कति आउँछ 97,500 डिभाइडेड बाई 1 2 सैकडा हजार दस लाख इन्टु 100, 32.50, 32.50 पर्सेन्टेज। यसरी चाहिँ हामीहरूले इजिली निकाल्न सक्यौँ। जब हामीहरूलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको आइटमहरू दिएको हुन्छ त्यति बेला हामीले ग्रोस प्रफिट मार्जिन बराबर gross profit by gross profit margin बराबर ग्रोस प्रफिट बाई सेल्स गर्ने, एन्सर पर्सेन्टेजमा आउँछ। नेट प्रफिट मार्जिनको फर्मुला के हुन्छ? नेट प्रफिट बाई सेल्स गर्ने, एन्सर पर्सेन्टेजमा आउँछ। Return on assets ROA return by total assets गर्ने, एन्सर पर्सेन्टेजमा आउँछ। र return on equity ROE return by total equity आउँछ, यसको एन्सर पर्सेन्टेजमा आउँछ। सबैको एन्सर केमा आउँदो रहेछ? पर्सेन्टेजमा आउँछ। पर्सेन्टेजमा आउनको लागि चाहिँ हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ इन्टु 100 गरेर चाहिँ पर्सेन्टेजमा एन्सर लेख्न सक्छौँ। यहाँसम्म क्लियर छ नि? Question number 18, question number 18 clear छ भनेपछि म क्वेसन नम्बर अब 19 तिर लाग्छु। क्वेसन नम्बर 19 तिर लाग्छु है त। ओके, क्वेसन नम्बर 19 हेरौँ। Question number 19, Nepal Store limited has भनेर चाहिँ तिनवटा कुरा दिएको छ हामीहरूलाई। सेल्स दिएको रहेछ, सेल्स चाहिँ हामीहरूको 60 लाख दिएको छ। टोटल एसेट्स टर्नओभर दिएको छ हामीहरूलाई 6 टाइम्स दिएको छ र नेट प्रफिट बराबर 1,20,000 दिएको छ। क्वेसनमा यति मात्रै छ है त, क्वेसनमा यति मात्रै कुराहरू दिएको छ र यसकै बेसिसमा चाहिँ एक नम्बरमा हामीहरूलाई सोध्छ what is the profit margin of the company भनेर सोध्छ है त। What is the profit margin of the company? Profit मार्जिनको formula मलाई भन्नुहोस् त, प्रफिट मार्जिन भन्नुहोस् त। अब यहाँ कुन प्रफिट मार्जिन, नेट प्रफिट मार्जिनको कुरा गरे हो कि ग्रोस मार्जिनको कुरा गरे हो? सिन्स क्वेसनमा हामीलाई नेट प्रफिट दिएको छ भने चाहिँ अभियसली यो के हो त, नेट प्रफिट मार्जिनको केस रहेछ भन्ने बुझ्नुपर्छ। नेट प्रफिट बाई मार्जिन भनेपछि तल सेल्स आउँछ, मैले भनेको छु नि। मार्जिन भन्ने बित्तिकै तल सेल्स, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, क्वेसनले जे सोधेको त्यही। भनिसकेपछि म भ्यालु पुट गर्छु है त। यसमा भ्यालु पुट गर्न पाएँ मैले, भ्यालु पुट गरौँ त। 1,20,000 होल डिभाइडेड बाई 60 लाख, तिनवटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल भनेपछि 12 बाई 600 गर्नुहोस्, 12 बाई 600 गर्नुहोस् र इन्टु 100 पनि गर्नुपर्छ है त। इन्टु 100 गर्दाखेरि कति आयो त, यो 2% आउँदो रहेछ। नेट प्रफिट मार्जिन हाम्रो कति छ त, अथवा प्रफिट मार्जिन बराबर हाम्रो के छ त, 2% रहेछ। यो ए थियो। अब म बीमा जान्छु है त, बीमा जान्छु। बीमा के सोधेको छ त्यो पनि हेरौँ, बीमा के सोधेको छ त्यो पनि हेरौँ है। म अलिकति देखिएन जस्तो छु, मलाई पनि तपाईँले हेर्नु पऱ्यो नि होइन। ल, बीमा सोध्छ हामीलाई टोटल एसेट्स निकाल्नुहोस् भन्ने सोध्छ। ल्याङ्ग्वेजमा छ, मैले टोटल एसेट्स बराबर कति हुन्छ भन्ने सोध्छ। टोटल एसेट्स केबाट निस्किन्छ? टोटल एसेट्स टर्नओभरबाट निस्किन्छ कि निस्किन्न? मजाले निस्किन्छ। यहाँ टोटल एसेट्स टर्नओभर कति छ त? टोटल एसेट्स टर्नओभर बराबर के हो फर्मुला भन्नुहोस्। टर्नओभर भन्ने बित्तिकै के माथि आउँछ? सेल्स आउँछ, तल टोटल एसेट्स हुने भयो। यो बराबर कति टाइम्स छ हामीहरूको? 6 टाइम्स छ। यो बराबर कति छ हामीहरूको? 6 टाइम्स छ भनेपछि अब म भ्यालु पुट गर्छु, अलिकति तल जान्थेँ है त। 6 टाइम्स छ भन्ने बित्तिकै सेल्स बराबर कति छ त हामीहरूको? 60 लाख छ। 1 2 3 डिभाइडेड बाई यो यता आउँछ 6 भयो, यो बराबर टोटल एसेट्स हुने भयो। देयरफोर टोटल एसेट्स बराबर 6 1 जा भएपछि कति हुन्छ? 10 लाख रुपिस। 10 लाख, 10 लाख बराबर हाम्रो के रहेछ त? 10 लाख बराबर के रहेछ त हामीहरूको चाहिँ टोटल एसेट्स रहेछ, टोटल एसेट्स रहेछ, टोटल एसेट्स रहेछ। त्यस्तै गरेर अब म सीमा जान्छु है त, सीमा जान्छु, अलिकति यता ट्रान्सफर गरिदिन्छु, सीमा गइरहेको छु। ल, सीमा क्वेसनले सोध्छ रिटर्न अन एसेट्स अथवा आरओए सोध्छ क्वेसनले। आरओए को फर्मुला के हो भन्नुहोस् त हामीहरूलाई? रिटर्न बाई टोटल एसेट्स हो। रिटर्न भनेको हाम्रो अर्को भाषामा के भन्न सक्छौँ त? नेट प्रफिट हो, which is 1,20,000। Total assets भर्खरै निकाल्यौँ हामीहरूले, हेर्नुहोस् त यहाँ भर्खरै निकालेका छौँ, त्यही भ्यालु पुट गरिदिने हो, त्यही भ्यालु लगेर यहाँ पुट गरिदिनुहोस्, which is 10 lakh.
तिनवटा जिरो तिनवटा जिरो क्यान्सल, एउटा जिरो एउटा जिरो क्यान्सल भनेपछि 12 by 100, 12 by 100 into 100 गर्दाखेरि 12% आउँदै रहेछ, 12% आउने रहेछ। यसरी 12% आउने रहेछ। ल, र चौथो क्वेसनको लागि चाहिँ मैले यहाँ मेटिदिन्छु है त, यताको पार्ट मेटिदिन्छु, किन अब सबैतिर गरिराख्नु, म यहाँ मेटिदिएँ। चौथो क्वेसनमा चाहिँ मेटिदिएँ, म क्वेसन पनि लेखिदिन्छु है त, क्वेसन अलिकति इन्ट्रेस्टिङ छ डी नम्बरको चाहिँ, त्यसरी म लेखिदिन्छु सुरुमा। डी नम्बरको क्वेसन हेरौँ त। If the company investment in asset will by 20%, will in by भनेको छ, इन होइन इन्क्रिज बाई है त, इन्क्रिज बाई, प्रिन्टिङ मिस्टेक छ। Will in by भन्ने के हो त? In by, will increase by हो यो चाहिँ 20% and net profit margin increase to 3%। अब हेर्नुहोस् है, what will be the ROA? ROA को त सिम्पल छ, आरओए त के भइहाल्यो हामीहरूको रिटर्न बाई टोटल एसेट्स नै हो, अघिको जस्तै त्यही नै हो। तर यहाँ एक दुईवटा कुरा छ, के छ भन्दाखेरि चाहिँ टोटल एसेट्स चाहिँ हाम्रो के हुन्छ त? टोटल एसेट्स चाहिँ के हुन्छ हामीहरूको 20%ले इन्क्रिज हुन्छ, 20%ले के हुन्छ त? इन्क्रिज हुन्छ, 20%ले इन्क्रिज हुन्छ भने चाहिँ कति, पहिला कति थियो त हाम्रो टोटल एसेट्स, कति थियो हामीहरूको टोटल एसेट्स? हामीहरूको 10 लाख रुपियाँ थियो। 10 लाखमा चाहिँ 20%ले इन्क्रिज हुन्छ भनेपछि फेरि 10 लाख गर्नु पर्यो। 20% अफ 10 लाख गर्दाखेरि कति आउँछ त? यो गर्नुहोस्, 0.20 इन्टु एकाइ दस सयकडा हजार दस लाख 10 लाख गर्दाखेरि 2 लाख आउँछ। 2 लाख प्लस 10 लाख गर्दाखेरि 12 लाख हुने रहेछ, होइन त? त्यस्तै गरेर net profit margin, net profit margin बराबर के हुन्छ? नेट प्रोफिट बाई सेल्स हुन्छ, बराबर कति पर्सेन्ट त? 3%, 3%, 3%। नेट प्रोफिट हामीलाई निकाल्नु पर्ने छ। नेट प्रोफिट सेल्स हाम्रो कति हो? 60 लाख हो। 60 लाख बराबर 3%, 3% अलिकति तल गर्छु है, देखिन्न होला। अब यो त जाँदा के हुन्छ त? नेट प्रोफिट बराबर 3% इन्टु 60 लाख गर्नुहोस्, 0.03 इन्टु एकाइ दस सयकडा हजार दस लाख 10 लाख भनेको 1,80,000 रुपिस, 1,80,000 आउँछ। र यही भ्यालु पुट गर्ने हो हामीहरूले, 1,80,000 डिभाइडेड बाई टोटल एसेट्स कति छ हामीहरूको? 12 लाख गर्नुहोस्, 12 लाख गर्नुहोस्, कति आउँछ? 180, यो तिनवटा जिरो काटिदिएँ, यो तिनवटा जिरो काटिदिएँ, 180 डिभाइडेड बाई 1200 इन्टु 100 भनेपछि 15% आउँछ। पहिला कति थियो हाम्रो आरओए? आरओए कति थियो? 12% थियो। 12%मा चाहिँ अब हाम्रो कति भयो त? 12%बाट बढेर कति पुग्यो त? 15% पुग्यो। कति बेला पुग्यो त? जति बेला हामीहरूको टोटल एसेट्स चाहिँ 20%ले बढ्छ र नेट प्रफिट मार्जिन चाहिँ 3% हुन्छ, बढ्छ होइन, बढेर 3% हुन्छ, बढेर 3% हुन्छ। त्यति बेला चाहिँ हाम्रो आरओए के हुन्छ त? 15%ले बढ्दो रहेछ, 15%ले बढ्दो रहेछ है त। यसरी चाहिँ हामीहरूले चाहिँ निकाल्न सक्छौँ। यो क्वेसन नम्बर 19 को चाहिँ इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्यो मलाई, इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्यो। एकचोटि यसलाई प्र्याक्टिस गर्नुहोस् है त, प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरेर कमेन्टमा चाहिँ मैले प्र्याक्टिस गरेँ सर भनेर पनि लेख्नु होला क्वेसन नम्बर 19 को है। अब म क्वेसन नम्बर 20तिर जान्छु। क्वेसन नम्बर 20तिर गएँ म, यो मेटेँ मैले। ओके, क्वेसन नम्बर 20, क्वेसन नम्बर 20लाई हेरौँ। A company has the total debt ratio of 50% and its pay interest charges of rupees 1 lakh per year. The management project the EBIT of rupees 5 lakh on the sales of 60 lakhs भनेर भनिरहेको छ, and it expect to have the total assets turnover of 3 times and the tax rate will be 34%. What is the return on equity भनेर सोधेको छ। सुरुमा चाहिँ क्वेसनले दिएका कुराहरू चाहिँ here given भनेर लेख्नुपर्छ। के गर्नुपर्छ त? दिएका कुराहरूलाई here given भनेर लेख्नुपर्छ। के के दिएको छ? टोटल डेप्ट रेसियो, यो रेसियोवालालाई चाहिँ अलिक बढी फोकस गर्नु होला। यति क्वेसनले दिएको हुन्न, केही न केही यसको पछाडि रिजन छ। इन्ट्रेस्ट छ हामीहरूको रुपिस 1 लाख। इबिआइटी कति छ? रुपिस 5 लाख। सेल्स कति छ? 60 lakh. Total assets turnover, total assets turnover 3 times छ। त्यस्तै गरेर ट्याक्स छ हामीहरूको 34%। ओके, यो चाहिँ दिएको छ क्वेसनले। अब यति दिइसकेपछि हामीलाई क्वेसन चाहिएन है त। यति इन्फर्मेसन भएपछि हामीहरूले चाहिँ अब हिसाब गर्न चाहिँ सक्छौँ भनेपछि यो चाहिएन। क्वेसनले सोधेको हामीहरूलाई के हो त? क्वेसनले सोधेको हामीहरूलाई return on equity, return on equity अर्थात् आरओई निकाल्नुहोस् भनेर सोधेको हो। सिम्पली एकदम सरल भाषामा चाहिँ आरओई को फर्मुला के हुन्छ? आरओई निकाल्नु पर्ने छ, रिटर्न बाई टोटल इक्विटी हुन्छ, टोटल इक्विटी हुन्छ। रिटर्न भनेको चाहिँ हामीहरू केबाट आउँछ त? यहाँ दुईटा रेसियो दिएको छ नि हामीलाई, डेप्ट रेसियो दिएको छ, इन्ट्रेस्ट इबिआइटी दिएको छ भनेपछि वर्किङ नोट मैले गरिदिन्छु है। वर्किङ नोट नम्बर 1, एउटा हामीले के पढाएको थियौँ? नेट प्रोफिट बराबर के पढाएको थियौँ हामीहरूले भन्नुहोस् त? इबिआइटी पनि दिएको छ, इन्ट्रेस्ट पनि दिएको छ र ट्याक्स पनि दिएको छ भनेपछि यो फर्मुला पढेको थियौँ, लिभरेज रेसियोमा पढेको थियौँ नि, यो फर्मुला लगाइदिनुहोस्। 5 लाख, अलिकति मेटेँ है त, 5 lakh minus 1 lakh 1 minus tax, tax कति छ त? 0.34, 0.34 गरेर आउँछ। निकालौँ त, एकाइ दुई सय हजार दस लाख इन्टु 1 माइनस 0.34 गर्दाखेरि 2,64,000 आउँछ। 2,64,000 1 2 3 आउँछ है। यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। ल, रिटर्न हामीले निकाल्ने, नेट प्रफिट भनेको रिटर्न हो भनेपछि 2,64,000 आउँछ। र इक्विटी निकाल्नु पर्ने, इक्विटी त निकाल्नलाई के छ र? हाम्रो डेप्ट रेसियो दिएको रहेछ एउटा, यसबाट डेप्ट आउँछ। अरू कहीँ के छ? टर्नओभर रेसियोबाट टोटल एसेट्स आउँछ। हेर्नुहोस् त, हामीलाई क्लु दिएको छ, एउटा छ क्लु के छ? टोटल एसेट्स आउने क्लु छ, टोटल एसेट्स आउने क्लु छ र अर्को के छ? डेप्ट छ। अब यो टोटल एसेट्स र डेप्ट युज गरेर इक्विटी निकाल्न मिल्छ त? सोच्नुहोस् त, मिल्छ होला? टोटल एसेट्स, यसबाट टोटल एसेट्स आउँछ, डेप्टबाट डेप्ट आउँछ। टोटल एसेट्स र डेप्टबाट इक्विटी निकाल्न सकिन्छ कि सकिन्न? एउटा फर्मुला छ, टोटल एसेट्स बराबर देखिन्छ नि, टोटल एसेट्स बराबर टोटल डेप्ट प्लस इक्विटी, देयरफोर इक्विटी बराबर total assets minus total डेप्ट गर्न सक्छौँ नि हामीहरूले, होइन? यो त गर्न सक्छौँ भनेपछि ओके, यही गर्नुपर्ने होला, सायद यही गर्नुपर्ने होला। त्यसैले चाहिँ हामीहरूलाई चाहिँ यो दुईटा रेसियो दिएको छ भनेपछि वर्किङ नोट नम्बर 2 मा यो गरेँ मैले। अब म वर्किङ नोट नम्बर 3 मा जान्छु, अलिकति सर्टकटली गरिदिन्छु है। टोटल डेप्ट रेसियो, टोटल डेप्ट रेसियो बराबर हुन्छ टोटल डेप्ट बाई टोटल एसेट्स बराबर कति त? 50%, 50%। अब यो टोटल एसेट्स पनि थाहा छैन, टोटल डेप्ट पनि थाहा छैन भनेपछि वर्किङ नोट 4 मा गएँ म, वर्किङ नोट 4 मा गएँ, वर्किङ नोट 4 मा गएँ है त। अर्को छ हामी total assets turnover, total assets turnover बराबर के हुन्छ? सेल्स बाई टोटल एसेट्स हुन्छ, बराबर कति छ त हामीको? 3 टाइम्स छ। भनेपछि अब हामीले के निकाल्नु पर्ने हो? टोटल एसेट्स निकाल्नु पर्ने भनेपछि यो यता जान्छ यता आउँछ, भनेपछि चाहिँ टोटल एसेट्स बराबर यो यता आउँछ यो त भने सेल्स बाई 3 हुन्छ। सेल्स कति छ हामीहरूको? 60 लाख छ, 60 लाख छ डिभाइडेड बाई 3 गर्नुहोस् त कति आउँछ? 3 गर्नुहोस् त, अलिकति छेकिरहेको छ है, अलिकति म तल गरिदिन्छु, यति त बुझ्नु पऱ्यो नि त। बाई 3 गर्दाखेरि कति आउँछ त हामीहरूको? यो आउँछ 20 लाख आउँछ, 20 लाख आउँछ, अर्थात् टोटल एसेट्स बराबर कति आउँछ? 20 लाख आउँछ। र मैले यहाँ 20 लाख राखिदिएँ है त, यसको भ्यालु 20 लाख राखिदिएँ, 20 लाख राखिदिएँ भनेपछि अब यो बराबर कति आउँछ त? टोटल डेप्ट बराबर कति हुन्छ त? टोटल डेप्ट बराबर हुन्छ हामीहरूको 50% इन्टु 20 लाख गर्दाखेरि कति आउँछ त? 50% भनेको कति हो? 0.5 इन्टु एकाइ दुई सय हजार दस लाख 10 लाख भनेको 10 लाख हो। अब यति सजिलो पनि मैले क्यालकुलेटरमा थिचिरहेको छु, हेर्नुहोस् त कति क्यालकुलेटरमा डिपेन्ड भएको म। ल, 20 लाखको आधा भनेको कति हो? 10 लाख होइन? हो नि। भनेपछि टोटल एसेट्स बराबर 20 लाख आयो। अब वर्किङ नोट नम्बर 2 मा गएँ र डेप्ट बराबर 10 लाख आयो गएँ भनेपछि इक्विटी बराबर कति आयो त मेरो? 10 लाख आउँछ, 10 लाख आउँछ। यसरी चाहिँ मेरो 10 लाख आयो भनेपछि अब चाहिँ मैले अघिको क्वेसन, स्टार्टिङको क्वेसन ए नम्बरको क्वेसनमा चाहिँ एन्सर पुट गरिदिन्छु, which is 10 lakh हुँदो रहेछ। कति एन्सर आउँछ? 264 डिभाइडेड बाई यो तिनवटा जिरो काटिदिएँ मैले है, हजार एकाइ दुई सय हजार इन्टु 100 गर्दाखेरि 26.40% आउँदो रहेछ। यो क्वेसन आफैमा के छ, एकदमै एकदम इन्ट्रेस्टिङ क्वेसन पनि छ, अलिकति म एक्सप्लेन गरिदिन्छु। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ क्वेसनमा अलिकति छेक्यो होला तर तपाईँले बुझिहाल्नुहुन्छ। टोटल डेप्ट रेसियो दिएको छ, इन्ट्रेस्ट दिएको छ, इबिआइटी दिएको छ, सेल्स दिएको छ, टोटल एसेट्स टर्नओभर रेसियो दिएको छ, ट्याक्स दिएको छ। र हामीलाई के सोध्छ त? आरओई सोध्छ। आरओईको फर्मुला के हुन्छ?
रिटर्न बाई टोटल इक्विटी हुन्छ। अब न रिटर्न थाहा छ हामीहरूलाई न इक्विटी थाहा छ। त्यसै वर्किङ अब रिटर्न अथवा नेट प्रफिट त निकाल्ने अर्को के निकाल्ने तरिका के हुनसक्छ भन्दाखेरि चाहिँ क्वेसनमा हामीलाई इबिआइटी पनि दिएको छ, इन्ट्रेस्ट पनि दिएको छ, ट्याक्स पनि दिएको छ भनेपछि हाम्रो लिभरेजवाला फर्मुला नेट प्रफिट बराबर EBIT minus interest 1 minus ट्याक्सवाला formula use गरेर चाहिँ मैले रिटर्न बराबर 2,64,000 निकालिहालेँ। र इक्विटी निकाल्नु पर्ने छ। इक्विटी निकाल्नलाई इक्विटीको केही पनि दिएको छैन हामीहरूलाई। के दिएको छ त? डेप्ट रेसियो दिएको छ र टोटल एसेट्स टर्नओभर रेसियो दिएको छ। अब डेप्ट रेसियो र डेप्ट रेसियोबाट डेप्ट आउँछ, टोटल एसेट्स टर्नओभर रेसियोबाट के आउँछ? टोटल एसेट्स आउँछ। अब टोटल एसेट्स र डेप्टलाई युज गरेर इक्विटी निकाल्ने फर्मुला छ कि छैन? छ नि हामीहरूसँग, होइन? टोटल एसेट्स बराबर डेप्ट प्लस इक्विटी हो भनेपछि इक्विटी बराबर चाहिँ टोटल एसेट्स माइनस डेप्ट हो। अब यसलाई चाहिँ सोलुसन गरौँ। वर्किङ नम्बर 3 र वर्किङ नोट 4 मा रेसियो सल्भ गर्दाखेरि चाहिँ हाम्रो एन्सर आउँछ, टोटल एसेट्स पनि आउँछ, टोटल डेप्ट पनि आउँछ र भ्यालु पुट गर्छौँ, which is 10 lakh आउँछ। र मैले इक्वेसनमा राखिदिन्छु र हाम्रो एन्सर आउँछ 26.40 भनेर चाहिँ एन्सर आउँछ। तपाईँले प्र्याक्टिस चाहिँ एकचोटि गर्नुपर्छ। मैले यति सर र भिडियो हेरेर मलाई गर्न सक्छु भन्ने त म ग्यारेन्टी दिन सक्दिनँ, तर एक दुईचोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भनेपछि चाहिँ तपाईँले सक्नुहुन्छ। यो थियो क्वेसन नम्बर 20। अब म जान्छु क्वेसन नम्बर 21 मा जान्छु। क्वेसन नम्बर 21 तिर गएँ है त। ल okay, question number 21। A company has the profit margin of 10% on sales. Profit margin दिएको छ 10%, सेल्स दिएको छ 40 lakhs, has the 5 lakh current liability 5 lakh छ, लङ टर्म डेप्ट 10 लाख छ, कमन स्टक 20 लाख छ र रिटेन अर्निङ कति छ हामीहरूको चाहिँ 10 लाख दिएको छ। सोलुसन here given भनेर दिएको छ। सोलुसन here given भनेर दिएको छ। के के दिएको छ? प्रोफिट मार्जिन दिएको छ। प्रोफिट मार्जिन भनेर कति दिएको छ त? 10% दिएको छ। सेल्स दिएको छ रुपिस 40 लाख दिएको छ। करेन्ट लाइबिलिटिज दिएको छ रुपिस 5 लाख। लङ टर्म डेप्ट छ हामीहरूको 10 लाख। कमन स्टक छ 20 लाख र रिटेन अर्निङ छ 10 लाख। क्वेसनले दिएको छ है त। यो कुरा दिएको कुराहरूलाई चाहिँ मैले यहाँ लेखिदिएको छु र क्वेसनले हामीहरूलाई चाहिँ ROE, return on equity, return on equity ROE, त्यसै गरेर return on total assets, return on total assets अथवा आरओए निकाल्नुहोस् भनेर सोध्छ। दुईवटा कुरा सोधेको छ, आरओई र आरओए। अब यो ए, यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ है त। यो दुईवटा निकाल्नु पर्ने छ। सुरुमा रिटर्न अन इक्विटी भनेपछि आरओई बराबर फर्मुला लेख्छु मैले, रिटर्नको रिटर्न भइहाल्यो बाई टोटल इक्विटी। अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, रिटर्न केबाट आउँछ त? प्रोफिट मार्जिनबाट, रेसियोबाट रिटर्न आउँछ त हामीहरूको, आइहाल्छ। त्यसै इक्विटी केबाट आउँछ होला त? इक्विटी यहाँ दिएको छ, ब्यालेन्स सिटको आइटमहरू दिएको छ हामीहरूलाई। इक्विटीमा सिआर कार हुन्छ भनेर मैले भनेको थिएँ। सी र आर छ भनेपछि यो दुइटालाई जोडिदिनुहोस्, यो दुइटालाई जोडिदिनुहोस्। कति सजिलो छ हेर्नुहोस्। यसको लागि त वर्किङ नोट गर्छु मैले, यहाँनिर इक्वल टु लेखेँ अनि वर्किङ नोट गरेँ है त। अर्को पनि इक्वल टु गर्छु, सायद हामीलाई त्यो चाहिन सक्छ। वर्किङ नोट नम्बर 1। ल अलिकति धेरै कम छोडेँ, यहाँनिरबाट गर्छु है। वर्किङ नोट नम्बर 1 गर्छु, पुग्छ हामीहरू, पुग्छ होला। र क्वेसन अलिकति तल सारिदिन्छु किनभने चाहिँ क्वेसन हामीलाई चाहिँदैन अब है, क्वेसन चाहिँदैन, त्यसैले चाहिँ मैले यहाँ वर्किङ नोट गरेँ। अब रिटर्नको लागि चाहिँ हामीले प्रोफिट मार्जिन युज गर्नु पर्यो, प्रोफिट मार्जिन युज गर्नु पर्यो। प्रोफिट मार्जिन बराबर कति छ? 10% छ। प्रोफिट मार्जिनको फर्मुला के होला भन्नुहोस् त? नेट प्रोफिट बाई सेल्स बराबर 10%। नेट प्रोफिट त हामीलाई निकाल्नु पर्ने छ, यहाँ चाहिएको भएर। नेट प्रोफिट सेल्स क्वेसनले दिएको छ 40 लाख दिएको छ, 0 0 0 बराबर 10%। देयरफोर नेट प्रोफिट बराबर 10%, 10% इन्टु 40 लाख गर्नुहोस्, कति आउँछ? 40 लाख 10% भनेको 4 लाख होला। इजी क्यालकुलेसन छ। यति त गर्न सकिन्छ हामीहरूले। भनेपछि रिटर्नको ठाउँमा कति राख्छु त मैले? 4 लाख राख्छु बाई इक्विटी। अब हामीलाई चाहिएको छ, इक्विटी चाहिएको छ। म यहाँनिर वर्किङ नोट गरिदिन्छु है, यसको यता गरिदिन्छु working note. Working note number 2। Working note number 2 मा मलाई के चाहिएको छ त? इक्विटी चाहिएको छ। इक्विटी बराबर के हुन्छ? Common stock. Equity बराबर के हुन्छ? Common stock plus retain earning हुन्छ। हामीलाई सबैलाई थाहा भएकै कुरा हो। यो क्वेसनको हिसाबले चाहिँ 20 लाख प्लस 10 लाख गर्नुहोस्, यो कति आउँछ त? 30 लाख आउँछ, 30 लाख आउँछ। र यो कुरालाई मैले यहाँ पेस्ट गरिदिन्छु, 30 लाख पेस्ट गरिदिएँ है त मैले। ल 4, अब 5वटा जिरो काटिदिन्छु, यहाँबाट पनि 5वटा जिरो, यहाँबाट पनि 5वटा जिरो, 4 by 30, 4 by 30 गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, कति आउँछ? 13.33 percentage, 13.33 percentage आउँछ। आहा, 13.33% गर्दाखेरि कति आउँछ त? यति आउँछ। वर्किङ नोट एकदमै नजिक भयो है, वर्किङ नोट एकदमै एउटैमा जस्तो देखियो। ल वर्किङ नोट चाहिँ मेटिदिएँ है त मैले, अलिकति बुझिएन कि जस्तो लागेर वर्किङ नोट। यो थियो एमा सोधेको क्वेसन, एमा। त्यस्तै गरेर बीमा के सोधेको छ हामीहरूलाई? रिटर्न अन एसेट्स भनेर सोधेको छ। यो बराबर रिटर्न हुन्छ, यो बाई टोटल एसेट्स हुन्छ, टोटल एसेट्स हुन्छ। रिटर्नको जस्ताको त्यस्तै टोटल एसेट्सलाई दुई भागमा बाँड्न सक्छौँ। टोटल एसेट्स बराबर के हुन्छ? टोटल इक्विटी प्लस टोटल डेप्ट होला नि, होइन? किनभने इक्विटी त हामीले निकालिसकेका छौँ। भनिसकेपछि भ्यालु पुट गरौँ, रिटर्न बराबर कति छ? 4 लाख छ। इक्विटी बराबर हामीले कति निकालेका थियौँ? 30 लाख निकालेका थियौँ, 30 लाख निकालेका थियौँ। अब हामीलाई चाहियो डेप्ट। अब डेप्टको लागि वर्किङ नोट गर्नु पर्यो, या त वर्किङ नोट गरिदिन्छु है यहाँनिर। वर्किङ नोट नम्बर 4, डेप्ट बराबर के होला? टोटल डेप्ट बराबर के होला? टोटल डेप्ट बराबर के होला? Current liability plus long term डेप्ट है त। म सर्टकट लेखेको छु, यसरी सर्टकट लेख्न पाइँदैन, मैले बुझाउनको लागि लेखेको, तपाईँले फुल फर्ममै लेख्नु होला। यो छ 5 lakh plus long term डेप्ट भनेको 10 लाख, यो आउँछ 15 लाख आउँछ, यहाँ 15 लाख जोडिदिनुहोस्, 45 लाख भयो। 30 lakh divide by 45 lakh गर्दाखेरि कति आउँछ त? 4 lakh, 4 lakh divided by 45 lakh into 100, 8.888 आउँछ। यसलाई 8.89% बनाइदिएँ मैले, होइन? हेर्नुहोस् त कति मजाको क्वेसन छ यो। हामीलाई सबै कुरा ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट सबैतिर दिमाग लगाउनु पर्ने पनि देखियो, होइन? एकदम इन्ट्रेस्टिङ क्वेसन छ, प्र्याक्टिस गर्नुहोस् एकचोटि, फेरि नहेरिकन गर्ने कोसिस गर्नुहोस्। ल यति गर्नुभयो भने क्वेसन नम्बर 21 सकियो। अब म जान्छु क्वेसन नम्बर 22तिर। एउटा मात्रै क्वेसन छ मार्केट भ्यालु रेसियोसँग, एकदम प्योरली डेडिकेटेड क्वेसन नम्बर 22 रहेको छ। र यसपछिको क्वेसन नम्बर 23 देखि 28 सम्म जति पनि क्वेसन छन् ती सबै मास्टर्स क्वेसनहरू हुन्, मास्टर क्वेसनहरू हुन्। मास्टर क्वेसन भनेको चाहिँ कस्तो क्वेसन भन्दाखेरि चाहिँ त्यो क्वेसनले चाहिँ हामीले अहिलेसम्म पढेका रेसियोहरूलाई सबैलाई समेट्ने कोसिस गर्छ र इक्जाममा आउने पनि 8 मार्क्सको लागि आउने क्वेसनहरू पनि यिनीहरू नै हुन्। अहिलेसम्म हामीले जति पनि क्वेसनहरू पढेका थियौँ क्वेसन नम्बर 1 देखि 22 सम्म, यो भनेको कुनै न कुनै रेसियो, 5 टाइप्स अफ रेसियोलाई, 5 टाइप्स अफ रेसियोलाई चाहिँ एकदम नजिकबाट स्टडी गर्ने कोसिस गरेका थियौँ। त्यसमा आउने टर्म एन्ड कन्डिसनहरू, इन्टरप्रिटेसनका पार्टहरू, कन्फ्युजनहरूलाई चाहिँ हामीले वान बाई वान पाँचवटा रेसियो र त्योसँग रिलेटेड न्युमेरिकलहरू सल्भ गरेका थियौँ। भनेपछि अब क्वेसन नम्बर 23 देखि 28 भनेको चाहिँ जहाँबाट जे पनि आउन सक्छ, जसको जेसँग पनि लिङ्क हुनसक्छ, र त्यही क्वेसन चाहिँ इक्जाममा आउने हो। हामीलाई इक्जाममा चाहिँ 8 मार्क्समा क्वेसन आउँछ। क्वेसन एकदमै सजिलो हुन्छ। क्वेसन नम्बर 1 देखि 22 सम्म प्र्याक्टिस गर्नु भएको छ भनेपछि यो अगाडि क्वेसन गर्न तपाईँलाई कुनै गाह्रो हुँदैन। यति इन्फर्मेसन दिएर चाहिँ म अब क्वेसन नम्बर 22 स्टार्ट गर्छु। ल क्वेसनले हामीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ Asia Food Corporation has additional to retained earning for the year ended for rupees 2,75,000. The firm paid out rupees 1,50,000 in cash dividend, and it has the ending total equity of 60 lakhs. The firm has currently 1,25,000 share of common stock outstanding भनेर दिएको छ। सुरुमा सोलुसन लेख्नुहोस्। सोलुसन here given भनेर लेख्नु होला। यहाँ दिएका कुराहरूलाई चाहिँ म समराइज गरिदिन्छु। रिटेन अर्निङ दिएको छ, रिटेन अर्निङ दिएको छ अथवा एडिसन टु रिटेन अर्निङ एउटै हो। 2,75,000 दिएको छ। क्यास डिभिडेन्ड दिएको छ, क्यास डिभिडेन्ड दिएको छ। यसलाई अर्को भाषामा हामीले टोटल डिभिडेन्ड पनि भन्न सक्छौँ, टोटल डिभिडेन्ड पनि भन्न सक्छौँ, which is 1,50,000 दिएको छ। केमा दिएको छ डिभिडेन्ड त? क्यासमा दिएको रहेछ भन्ने भन्न सक्छ, होइन? कि त क्यासमा दिन्छ कि त बोनसमा दिन्छ। क्यास डिभिडेन्ड, टोटल डिभिडेन्ड भन्नु होला यसलाई चाहिँ। टोटल इक्विटी दिएको छ, टोटल इक्विटी दिएको छ कति त? 60 लाख हो, 60 लाख दिएको छ। नम्बर अफ सेयर दिएको छ 1,25,000 सेयर्स दिएको छ। यति इन्फर्मेसन दिएको छ हामीहरूलाई।
यति इन्फर्मेसन दिएको छ र हामीहरूलाई ए नम्बरमा सोध्छ, ए नम्बरमा सोध्छ, ए नम्बरमा सोध्छ earning per share, earning per share EPS सोध्छ है त। अर्निङ सोध्छ, म यतातिर गरिदिन्छु, यताको पार्टमा गरिदिन्छु है त। यहाँ म अरू पनि लेख्छु। त्यस्तै गरेर बीमा सोध्छ book value per share, book value per share, book value per share सोध्छ। त्यस्तै गरेर सीमा के सोध्छ त? सीमा अलिकति क्वेसन लामो रहेछ, म यसलाई छुट्टै डिल गर्छु। सुरुमा यो दुइटालाई सल्भ गरौँ है त। एमा सोध्छ हामीहरूलाई, सर्टकटमा लेखिदिएँ मैले, इपिएस सोध्छ। इपिएस कसरी आउँछ हामीहरूको? इपिएस कसरी आउँछ होला त? अर्निङ पर सेयर कसरी आउँछ होला? अर्निङ पर सेयर आउँछ नेट प्रोफिट अथवा net income by number of share है त, by number of share गरेर आउँछ। र नेट प्रफिट कसरी आउँछ होला त? नेट प्रफिट आउने तिनवटा तरिका मैले तपाईँलाई भनिसकेँ। एउटा तरिका छ तपाईँको नेट प्रोफिट मार्जिनबाट आउँछ भनेर भनेको थिएँ, राइट? नेट प्रफिट मार्जिनबाट हामीले नेट प्रफिट निकाल्न सक्छौँ। अर्को मैले के भनेको थिएँ तपाईँलाई? इन्कम स्टेटमेन्टबाट नेट इन्कम बराबर EBIT minus interest 1 minus tax गर्न आउँछ भनेको थिएँ, हो। अर्को तरिका भनेको के हो भनेको थिएँ, नेट इन्कम बराबर total dividend plus total retain earning. तिनीहरू मात्रै तरिका छ जेबाट हामीहरूलाई चाहिँ हामीलाई नेट प्रफिट अथवा नेट इन्कम निकाल्न सक्छौँ। अब यहाँ तिनवटा मध्ये कुन देखिरहेको छ? यो त यसको बारेमा त कुरै गरेको छैन, यसको बारेमा त कुरै गरेको छैन। यो तरिका हामीले अपनाउन सक्छौँ भनिसकेपछि त्यही गर्छु मैले। नेट प्रफिट बराबर टोटल डिभिडेन्ड, टोटल डिभिडेन्ड अथवा क्यास डिभिडेन्ड भनेको टोटल डिभिडेन्ड हो, which is 1,50,000 plus retain earning कति छ हामीहरूको 2,75,000 divided by number of share divide गरिदियो भनेपछि चाहिँ 1,25,000 डिभाइड गरिदियौँ भनेपछि त हामीहरूको पर सेयरमा एन्सर आइहाल्यो। यो माथिको सुरुको सल्भ गरौँ। 150 150 प्लस 275 गर्दाखेरि आउँछ 425 आउँछ, डिभाइड बाई 125 गरौँ 3.40 कति आउँछ त? रुपिस 3.40 आउँछ। यसको बराबर कति आउँछ? 3.40 आउँछ, रुपिस 3.40 आउँदो रहेछ। बुझिन्छ? यो थियो। अब म बीमा जान्छु, यहीँ गर्नुपर्ने हुन्छ मलाई चाहिँ, अलिकति यता चाहिँ गरिदिन्छु है। ल, यो ए को भइसकेपछि म बीमा जान्छु है त, बीमा जान्छु। बीमा के सोध्छ हामीहरूलाई? बीमा सोध्छ हामीलाई बुक भ्यालु पर सेयर। बीमा सोध्छ book value per share, book value per share सोध्छ। Book value per share, book value per सेयरको formula के होला भन्नुहोस् त? टोटल इक्विटी होइन। बुक भ्यालु जहिले पनि केसँग रिलेटेड छ? Total equity by number of share, number of share गरौँ। टोटल इक्विटी दिएको छ, कसैले दिएको छ, which is 60 lakhs बराबर दिएको छ। नम्बर अफ सेयर कति छ? 1,25,000। र रुपिस निकाल्नुहोस्, तिनवटा जिरो काटिदिएँ मैले, भनेपछि 1 2 डिभाइडेड बाई 125 गर्नुहोस्, रुपिस 48 आयो। बुक भ्यालु पर सेयर कति आउँछ? रुपिस 48 आयो। ल, यसरी चाहिँ बुक भ्यालु पनि हामीले निकाल्यौँ, हामीले अर्निङ पर सेयर पनि निकाल्यौँ which is 3.40 र बुक भ्यालु पनि निकाल्यौँ which is 48। ल, अब यति दिइसकेपछि चाहिँ अब म सीमा जान्छु है त। सीमा सोध्छ, सुरु क्वेसन लेखिहालौँ। सीमा सोध्छ if the whole rupees 95, सीमा छ if the stock currently sell for rupees 95 per share, what is the market to book ratio र प्राइस अर्निङ रेसियो भनेर सोधिरहेको छ। मार्केट टु बुक भनेको के हो? मार्केट टु बुक है त। मार्केट टु बुक रेसियो भनेको के हो भन्नुहोस् त? मार्केट भनेको मार्केट भनेको MPS by book value per share हो हैन। र हामीहरूको चाहिँ MPS market price per share भन्छौँ, मार्केट प्राइस पर सेयर अथवा selling price, current selling price एउटै कुरा हो, which is 95 भनेर दिएको छ। र बुक भ्यालु पर सेयर योभन्दा अगाडि निकालिसकेका छौँ, 48 आएको छ। यसलाई यहाँ 95 बाई 48 गर्दाखेरि 1.979 आउँछ, यसलाई 98 गरिदिउँ, केमा आउँछ एन्सर? टाइम्समा आउँछ। ओके, र नेक्स्ट क्वेसन यता गर्छु। बीमा सोधेको छ हामीहरूलाई प्राइस अर्निङ रेसियो अथवा पिई रेसियो सोधेको छ। पी भनेको प्राइस, प्राइस भनेको कस्तो प्राइस?
मार्केट प्राइस होला। यो भनेको एमपिएस बाई इपिएस गरौँ। एमपिएस अथवा करेन्ट सेलिङ प्राइस कति दिएको छ? 95 दिएको छ र इपिएस कति दिएको छ? 3.40 दिएको छ। 95 बाई 3.40 गरौँ, which is 27.94 times आउँछ। हेर्नुहोस् है, यहाँ एमपिएस मार्केट पनि, मार्केट भनेको पनि एमपिएस हो, पी भनेको पनि एमपिएस हो, करेन्ट सेलिङ प्राइस भनेको पनि एमपिएस हो। नझुक्किनु होला। अब क्यालकुलेसन न्युमेरिकल गर्दै जाँदाखेरि चाहिँ हामीहरूलाई यो कुरा क्लियर हुँदै जान्छ। एकदम सजिलो, एकदमै महत्त्वपूर्ण क्वेसन थियो क्वेसन नम्बर 22। अब क्वेसन नम्बर 23 देखि चाहिँ मैले बोर्डमा गराउँदैन, किनभने चाहिँ क्वेसन एकदमै लामो हुन्छ। त्यसै स्क्रिनमा चाहिँ मैले सबै क्वेसन देखाउँदै गराउँछु है, बोर्डमा होइन, मैले स्क्रिन सेयर गरेर चाहिँ तपाईँहरूलाई चाहिँ गराउँछु है त। ल, यो क्वेसन नम्बर 23 देखि चाहिँ हामी स्क्रिन सेयर गरेर गर्छौँ।